के के हुन्छ र कस्तो कस्तो खालको हुन्छ भनेर भन्नुपर्दाखेरि पहिलो कुरो फुल त रोज गार्डन त भइ नै हाल्छ।
रोज गार्डन माथि भइहाल्यो।
त्यहाँदेखि उपरान्त
बसेर मोबाइल खेलेपछि नाति नातिनाहरू हाम्रो छेउ वरिपरि आउँदैन, नआएपछि हामी बुढाबुढी।
आदरणीय दर्शकबिनहरू, आज हामी धरान उपमहानगरपालिका वडा नम्बर 13 मा पर्ने आदरणीय दर्शकबिनहरू, आज हामी धरान उपमहानगरपालिका वडा नम्बर 13 मा पर्ने ज्येष्ठ नागरिक पार्कभित्र छौँ। 2082 साल 5 महिना 16 गतेका दिन मेरो फ्रेममा कान्छा राई च्यानलमा उपस्थित हुनुभएको छ हाम्रो दाई हुनुहुन्छ। कार्यक्रममा स्वागत छ दाई, नमस्कार।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरू श्रम संस्कृति पार्कमा काम गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ। यहाँ त सुन्नुमा आउँदा त नक्कली श्रमदान र सक्कली श्रमदानको पो कुरा आएको छ त दाई।
खोइ अब हामी चाहिँ सक्कली हो, नक्कली चाहिँ खोइ कता छन् त्यो मैले देखेको पनि छैन।
तपाईँहरू चाहिँ नक्कली कि सक्कली दाई? होइन, अहिले बजारमा दाई बिगबिगी छ, यहाँ त नक्कली श्रमदानले पो दाई तनाव गरिराखेको देख्छौँ त, के हो यो दाई?
त्यो पनि होला हुनु चाहिँ, तर हामी चाहिँ खासै सक्कली पर्यो है। 3 वर्ष भयो हामीले सारा सारा श्रम गरेको।
तपाईँहरू चाहिँ हर्का साम्पाङ ए रेभोल्युसन टिमको भनेको जनश्रमदान आफ्नो खाएर आफूले दिएर श्रमदान गरिराख्नु भएको छ।
हो, हजुर हजुर।
यहाँ त बजारमा त हल्ला त के पनि छ भने श्रमदानमा चाहिँ मासु र भात खानु मात्रै जाने भातेहरू भन्छ नि दाइ।
त्यो उहाँहरूले अलिकति कुरा नबुझेर भन्नुभएको होला कि उहाँहरूले खुवाउनु भएको थियो कि, त्यो चाहिँ थाहा भएन है।
अब यहाँ धेरै सामाजिक सञ्जालहरूमा दाइ त्यसरी व्यापक हल्ला पनि चल्यो।
हजुर,
अब हामीले यत्रो 3 वर्ष, आज एक दिन दुई दिन, एक महिना दुई महिना, एक वर्ष दुई वर्ष होइन, 3 वर्ष श्रम गरेर सकिसक्यो मेयर हर्का साम्पाङको टिमले दाइ। अहिले तपाईँहरू विशेष गरेर यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ के गर्दै हुनुहुन्छ दाइ?
यो चाहिँ अब यहाँ एउटा हाम्रो मेयर साहबको परिकल्पनामा पार्क बन्ने भयो। यो चाहिँ फेरि नेपालकै पहिलो अरे ज्येष्ठ नागरिक पार्क भन्ने।
हजुर हजुर
अब त्यसमा चाहिँ हामीलाई त अब काम दिनुहुन्छ डिजाइनरले होइन, हामी त काम मात्रै गर्ने हो, कस्तो बन्छ के बन्छ भन्ने कुरोमा हाम्रो दिमागमा छैन।
हजुर हजुर
जबकि उहाँले आएर यसो गर उसो गर भन्नुहुन्छ, अनि त्यो भन्दाखेरि चाहिँ अनि हामी त्यसको उहाँको अर्डरमा हामी काम गर्छौँ।
हजुर हजुर
अहिले हाम्रो काम भनेको ढुङ्गो माटोको काम हुँदैछ।
हजुर
पहिला चाहिँ नि सर ढुङ्गो सुङ्गो निकालियो, अनि बाटो पनि यसो पन्सायो। अहिले फेरि तपाईँको बिचमा बाटो रोड अरे सानो होइन, त्यसपछि तलतिर माथितिर चाहिँ अब उहाँको डिजाइन अनुसार कतै बस्ने कतै कस्तो खालको उहाँको कन्सेप्टमा आइरहेछ, त्यस्तो पार्क बन्दैछ।
हजुर हजुर। अब यो तपाईँको कन्सेप्टमा डिजाइनरले डिजाइन दिए पनि तपाईँहरूले परिकल्पना तपाईँहरूले सोच्दाखेरि गोर्खा पार्क भन्दा राम्रो हुन्छ कि नराम्रो हुन्छ?
यो मैले चाहिँ सोचेको गोर्खा पार्क भन्दा पनि यो चाहिँ अर्कै किसिमको चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, तपाईँ त
किनभने बुढाबुढीहरूको चाहिँ नि मन जित्ने खालको मनमोहक दृश्य होइन, त्यही खालको चाहिँ नि बस्ने वातावरणहरू, त्यही खालको चाहिँ हिँड्ने वातावरणहरू, त्यस्तो खालको बनाउने हुनाले गोर्खा पार्क भन्दा चाहिँ अलिकति डिजाइन चाहिँ अब उहाँको राम्रो होला, मनोरञ्जन चाहिँ यसमा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर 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 हजुर। तपाईँ त 3 वर्ष नियमित तपाईँ श्रमदान गरिराख्नु भएको छ। अब यहाँ केही केही साथीहरूले के अफवाह पनि फैलाउँछ भने तपाईँको हर्का साम्पाङले चाहिँ 1000 खामभित्र दिएर काममा लगाएको भन्छ।
हजुर,
तपाईँको विचारमा यो 1000 दिएर काम गर्ने हो त? तपाईँले ट्याम्मै भनिदिनुहोस् त ल।
खोइ यो चाहिँ मैले चाहिँ लिएको छैन, तर उहाँ भन्नेहरूले दिनुभएको हो कि यो मैले सुनेको चाहिँ पहिला 1000 अथवा खामभित्र हालेर भन्ने हाम्रो चाहिँ नि भोगटे बस्नेत अथवा महेश बस्नेत, फेरि त्यसपछि तपाईँको दोस्रोमा चाहिँ नि आयो चाहिँ रामकुमारी झाँक्री, उहाँहरूको तलब भत्ताबाट हामीले दिँदै हुनुहुन्छ होला, तर हामीले थाहा छैन है।
हजुर हजुर ज्यू ज्यू हजुर हजुर। यो माननीयहरूले हेपेर बोलेको जस्तो लाग्दैन तपाईँहरूलाई?
यो चाहिँ खिसीटिउरी गरेको हो। तर माननीयज्यूहरू र मन्त्रीज्यूहरूलाई म के भन्छु भने तपाईँहरू यस्तो खालको बिना प्रमाणको चाहिँ नबोलिदिनु न बाबा, तपाईँहरू त राष्ट्रिय स्तरको नेता पो त हौ, हामी जस्तो चाहिँ नि तल्लो स्तरको चाहिँ नि भुइँ मान्छेहरूको विरोध गर्नु तपाईँहरूलाई राम्रो हुँदैन।
हजुर
बोल्नुहुन्छ भने प्रमाण पुर्याएर बोल्नुहोस्, कहाँ दिएको छ, कति बेला दिएको छ, हामी हौँ काम गर्ने। अहिलेसम्म हामीले आफ्नो पेट्रोल डढाएर आफ्नो खाएर हो, मासु भात त दाताले दिनुहुन्छ खान्छौँ, काम गरेपछि भोक लाग्छ खानुपर्छ होइन, घरै बसेर पनि खाइदियो भने दाताले दिन्छ बनाइ बनाइ खान्छौँ।
हजुर
तर तपाईँहरूले दिएको अथवा हजुर तपाईँहरूको अथवा हामीले राज्य कोषबाट त खाएको छैन भने तपाईँहरूको टाउको दुखाइ किन?
हजुर। यसो भन्दै गर्दाखेरि तपाईँहरू दिनै पछि श्रमदान गर्दा तपाईँहरू त सम्पन्न भएको हिजो कमाइसकेको मान्छेहरूले यो दिनैपछि श्रमदान गरेको, यस्तो माननीयज्यूहरूले भन्दा तपाईँहरूलाई चित्त अलिअलि दुख्छ कि दुख्दैन?
होइन, म यो चित्त चाहिँ दुख्दैन, तर माननीयज्यूहरूले अलिकति सोचेर बोल्दैछ राम्रो है, नभए त उहाँले त दुनियाँ गाली खाइसक्नुभयो त।
हजुर हजुर
हामीभन्दा पनि तल्लो स्तर भएर बोल्नुभयो क्या उहाँहरूले।
हजुर
बरु हामी त पब्लिक हो, हामीले त जे बोल्दा पनि हुन्छ, जे बोल्दा भन्दा तथा नाम त होइन, त्यही पनि त्यति बिना प्रमाणको बोल्दा पनि अनि त्यस्तो छ होइन।
हजुर हजुर हजुर
त्यसकारण यो चाहिँ उहाँहरूले दिमागले भेटाएको होला।
हजुर। उहाँहरूलाई माननीयज्यूहरूलाई त्यसो भनिराख्दा तपाईँहरू हारगुहार गर्नु मन लाग्दैन? उहाँहरूले पनि आएर यो पार्कभित्र ढुङ्गा बोकिदिए हुन्थ्यो जस्तो लाग्दैन सर?
होइन, हामीलाई त एकदम खुसी आएर बोक्दियोदेखि हामी एकदम खुसी हुन्थ्यौँ, अथवा उहाँहरूले पनि यस्तै खालको भिजन ल्याएर के अरे चाहिँ श्रम गराउनु भयो भने हामी त्यहाँ पनि जान्छौँ है।
हजुर हजुर
हामी बाइकअप चाहिँ गर्दैनौँ, किनभने हामी देश र जनताको लागि आएको हौँ।
हजुर
अब उहाँहरूले भन्नुहुन्छ कि हर्क साम्पाङको काम गर्नुभयो भन्छ, हर्क साम्पाङकै घरको काम गरेछ र हामीले। हामी त हाम्रो धरानको भविष्यको छोरा नातिको लाई होइन सुख होस् सुविधा होस्, पहिलाको जस्तो अब यो थिचोमिचो नहोस् भनेर हामी यसरी चाहिँ नि आएपछि हाम्रो थितिम बस्ने भयो नि त।
हजुर हजुर
हाम्रो अहिलेको नानीहरूलाई सोध्नुहोस् त, चामल कहाँ पाउँछ भने बोरामा भन्छ, मही कहाँ पाउँछ भने डेरीमा भन्छ, दुध कहाँ पाउँछ डेरीमा भन्छ।
हजुर
उनीहरूलाई गाई भैँसीबाट आउँछ, खेतीबाट चाहिँ चामल धान चामल निक्लिन्छ भन्ने कुरो थाहै छैन।
हजुर हजुर हजुर
त्यस कारण यो संस्कृति पनि हो क्या, संस्कृति पनि बसाउँदैछौँ हामीले।
हजुर। भनेपछि तपाईँहरूको श्रम संस्कृतिभित्र काम मात्रै नभएर एउटा सबै नानी बाबुहरूलाई पनि यो ज्ञान हुनुपर्छ र यो ज्ञानले चाहिँ विशेष जानकारी गराउँछ भन्ने तपाईँहरूको सोच हो नि सर, हो?
यो त एक स्कुल पनि हो क्या, स्कुल पनि हो। यसो गरियो भने हामीले गरेको देखेर नानीहरूले गर्छ। हिजो अस्ति देख्नु भएन, यत्रो बच्चाहरूले बिचरा त्यो ढुङ्गा बोक्दै थियो त, त्यो किनभने त्यो ज्ञान हो नि त।
हजुर हजुर हजुर
यसरी काम गर्नुपर्दो रहेछ, यसरी श्रम गर्नुपर्दछ भन्ने कुरो त उहाँहरूलाई थाहा भयो।
हजुर।
त्यसकारण यो चाहिँ एउटा श्रमको संस्कृति बसेको हो क्या।
भनेपछि अब तपाईँसँग जाँदा जाँदै देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी र हर्क साम्पाङ रेभोल्युसन टिममा जोडिनुहुने सबै साथीहरूलाई तपाईँको मनभित्रदेखि के भन्नु मन लागेको छ भनिदिनुहोस् न।
होइन, अब हामी जे होस् देश र जनताको लागि भनेर अग्रसर भएर हामी काम गर्दैछौँ, अब पनि गर्नुपर्छ। हामी सबैले यो कार्य चाहिँ छोड्नु हुँदैन, यही भन्न चाहन्छु।
हस् त, धन्यवाद।
हजुर हस्, धेरै धेरै धन्यवाद। हजुर।
राति माया बस्यो निलाई जीवन। आदरणीय दर्शकबिनहरू, हामी ज्येष्ठ नागरिक पार्कभित्र छिरिसकेका छौँ र ज्येष्ठ नागरिक पार्कभित्रका दिदीबहिनी दाजुभाइहरू जुन काम गरिराख्नु भएको छ, यसको डिजाइन चाहिँ अहिले देख्नुमा आउँछ, यो तरिकाले गरेको देख्नुमा आउँछ। अब यसलाई भोलि कस्तो तरिकाले यसको मेचुअल बनाउँछ भन्ने चाहिँ अब एक्ज्याक्टली हामीलाई थाहा छैन। यसको डिजाइन गर्ने दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूले नै भन्ने हो। हामीले चाहिँ अहिले जुन रिपोर्टिङ गरिराख्दाखेरि यो धरान 13 ज्येष्ठ नागरिक पार्क बनाउने मेयर साम्पाङज्यूले घोषणा गरिसकेपछि जुन एउटा यो यसलाई बनाउने एउटा निर्णय गरियो, यसलाई चाहिँ हामीले यसरी हेर्नुमा आएको छ। अब हामी यसलाई छिटै नै यहाँ हामी ज्येष्ठ नागरिक पार्कभित्रको सदस्यहरू हुनुहुन्छ, आमा दिदीबहिनीहरू हुनुहुन्छ, हामी उहाँहरूसँग कुराकानी पनि गर्छौँ र केही कुराकानी हामी यहाँ हाम्रो अग्रज साथीहरू हुनुहुन्छ, हामी उहाँहरूसँग पनि कुरा गर्छौँ। दाइ अलिकति छस् हामी कुरा गर्छौँ।
हस् हस् हुन्छ।
दाइ कार्यक्रममा स्वागत छ, तपाईँको नाम पनि भनिदिनुहोस् न।
हजुर नमस्ते, धन्यवाद। मेरो नाम अयुब राई, धरान 17 घोपा क्याम्प छेउमा।
धरान 17 घोपा क्याम्प छेउमा भएर पनि तपाईँले यो जुन ज्येष्ठ नागरिक पार्कमा श्रम गरिराख्नु भएको छ, यो तपाईँको मनभित्रैबाट गर्नुभयो कि कसैले गर्नुपर्छ भनेर गरेको?
हजुर हजुर हजुर। यो त एकदमै आज म बिरामी भएर त आइरहेको छु। योभन्दा 2 दिन अगाडि 3 दिन अगाडि चाहिँ झनै ततारा पुऱ्याएँ अघि ज्वरोले, अनि बल्ल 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 आज चाहिँ जान्छु भनेर 3टा सिटामोल एकैचोटि खाएर अहिले बिहान तातो पानी खाएर आएको।
हजुर हजुर
अनि यो त मेरो मनदेखि नै, मनमुटुदेखि नै हाम्रो जबसम्म हाम्रो जुन बेलादेखि हाम्रो मेयर साहब मेयरमा निर्वाचित हुनुभयो अघि, त्यो बेलादेखि उहाँले हामीलाई श्रममा कुदाउनु भएको, हिँडाउनु भएको, त्यो बेलादेखिको अहिलेसम्म हामीले कन्टिन्यू गरिरहेको छौँ।
हजुर हजुर हजुर
कोका एकदेखि नै म जोडिएको छु श्रमदानमा चाहिँ।
हजुर हजुर। अब आउने दिनहरूमा यसलाई जुन ज्येष्ठ नागरिक पार्क अहिले भर्खर मात्रै स्थापना भएको, सुरु भएको हुँदै गरेको देखियो।
हजुर हजुर
अब यहाँ वृद्धहरूले रमाउने ठाउँ, आएर भेटघाट गर्ने ठाउँ, यो जस्तो पुण्य त अरू काम त हुँदैन होला।
हजुर एकदमै।
त्यो हामी त्यो हामीले भन्ने कुरो।
यो त नेपालमै कहीँ हजुर।
तर केही साथीहरूले त साथीहरू त्यहाँ टाइमपास गर्नु जान्छ, मनोरञ्जन गर्नु जान्छ भन्ने खालका कुरा छ नि, के यो सत्य हो?
ए होइन, साँच्ची नै हामीले पुण्यको काम गर्दाखेरि रमाइलो त पक्कै हुने भयो होइन, बोरिङ त हुँदै हुँदैन।
हजुर हजुर
किनभने पुण्यको काम गर्दाखेरि भित्र जुन एउटा आनन्द आउँछ नि, एउटा मजा आउँछ नि, त्यो त गर्नेलाई मात्रै थाहा हुन्छ, पुण्यको काम गर्नेलाई मात्रै थाहा हुन्छ।
हजुर हजुर
अब आरोप लाउनेलाई त यस्तो कुरा के थाहा र होइन, मेरो भन्नु केही छैन त्यस्तोहरूको लागि चाहिँ।
हजुर
त्यसले गर्दाखेरि अब जतिजना अब यहाँ आएर काम गरिरहनु भएको छ, उहाँले त अब कुन इन्टेन्सनले गर्नुभएको छ भन्ने कुरा त उहाँलाई थाहा हुन्छ नि, श्रम गर्नेलाई थाहा हुन्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब त्यो चाहिँ एउटा मान्छेलाई निरुत्साहित गर्ने कुराहरू मात्रै हो।
एकदम
अब मैले अब भन्नुपर्दाखेरि चाहिँ एउटा अब मासु सँगसँगै हड्डी पनि हुन्छ नि होइन, अनि अब मासु सँगसँगै हड्डी हुन्छ, अब मासु जति निल्दैन हड्डी जति थुकेर फालिदिने हो।
हजुर एकदम
यस्तो कुराहरू सुन्ने आउँछ जान्छ, तर यो कुराले चाहिँ हामीलाई कति पनि असर गर्दैन।
हजुर हजुर।
हाम्रो निरन्तर हाम्रो यो वृद्ध यो ज्येष्ठ नागरिक पार्क बन्ने क्रम, बनाउने क्रम हामी यसरी नै जारी जेस हुँदैछ र कन्टिन्यू नै हुन्छ यसरी।
अहिले भर्खरै मेयर साम्पाङ काठमाडौँ प्रस्थान गर्नुभएको छ, तपाईँहरू काम गरिराख्नु भएको छ।
हजुर हजुर।
कतिले त मेयर साम्पाङ भएन भने त यहाँ त कामै गर्दैन भन्छ नि, के यो सत्य?
होइन होइन, हुँदैन, त्यस्तो होइन। त्यो त एउटा त्यो आरोपहरू हो, त्यस्तो मान्छेले भनेको कुरा हामी सुन्दैनौँ।
हजुर
हामी मेयरले जे काम हामीलाई जे एउटा मिसन दिनुभएको छ त्यो मात्रै हामी गर्ने हो होइन।
हजुर
अब त्यो आरोप प्रत्यारोप त अब मानव समाजमा त पहिलादेखि नै चलिआएको हो, त्यसले गर्दाखेरि अब त्यो चाहिँ अब सामान्य कुरा हो। तर त्यो कुराले हामीलाई कति पनि उ गर्दैन। अब काम किन हुँदैन, मेयर साहब नभएको बेलामा पनि हामीले यो काम गरिरहेछौँ। अस्ति यहाँ उहाँ आएर उद्घाटन गरेर जानुभयो है, त्यहाँदेखिको सबै काम हामीले गरिरहेछौँ त यहाँनिर।
हजुर हजुर।
यस्तो पानी बर्खा यस्तो झरीमा पनि गरिरहेछौँ त हामीले।
अहिले हजुर त्यत्रो जङ्गललाई फाँडेर चिल्लो बनाउनु भएछ। योभन्दा अगाडि आउँदाखेरि हामीले यहाँ जङ्गल देखेका थियौँ।
हो हो, खुट्टा टेक्ने ठाउँ थिएन यहाँ त।
हजुर, अबको यो एक महिनामा त यो पार्कले त स्वरूपै चेन्ज हुने रहेछ नि यसको।
एक महिनामा मजाले यसको यो स्वरूप आउँछ। बिचमा हामीलाई पानीले रोकेर मात्रै हो, अलिकति हामीलाई बाधा गर्यो है।
हजुर
हामीलाई 4-5 दिन एकदमै ठुलो वर्षाले गर्दाखेरि काम गर्न दिएन।
हजुर
अब त्यो बेलामा हामीले राम्रो काम गर्नु पाएको भए योभन्दा अझै राम्रो एउटा मूर्त रूप आउँथ्यो होइन।
हजुर
अब एक महिनाभित्रमा चाहिँ अब पूर्ण डिजाइन एउटा आउँछ र मान्छेले यसको परिकल्पना, यसको एउटा स्केच देख्छ कि माथिबाट नि।
हजुर
त्यसले गर्दाखेरि यसको लागि चाहिँ अहिले हामी सबैजना गरिरहेको छ। आज त घाम लागेछ, मौसमले साथ दिएछ, अनि हामी यसरी सबैजनाले हामी यसरी काम गरिराखेका छौँ।
हजुर हजुर। अब
बसेर मोबाइल खेलेपछि नाति नातिनाहरू हाम्रो वरिपरि आउँदैन। नआएपछि हामी बुढाबुढी भने अलि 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 पर नै हुन्छौँ र त्यो हुन कारणले गर्दाखेरि हाम्रो मन पनि पर नै हुन्छ। त्यति गर्दाखेरि यहाँ पार्कमा आएर चाहिँ भएभरको साथीभाइ भेट हुन्छ, यी दुःख सुख बात गर्यो, ए ती चिया खायो, बस्यो, कहाँ कहाँ हेऱ्यो, घुम्यो फिर्यो गर्दाखेरि उहाँको पिर पनि हट्छ, अलिकति रोग पनि चिन्ता हुँदैन। त्यस्तो गर्नलाई सम्पूर्णलाई भन्छु म, यहाँ पार्कमा आइदिनु होला।
यहाँ अन्तिममा जाँदा जाँदा मैले तपाईँलाई सोध्नुपर्ने कुरा एउटा छ। सबैले धरान उपमहानगरपालिकाको मेयर घमण्ड छ भन्ने एउटा अफवाह फैलिएको छ, तपाईँहरूलाई के लाग्छ?
एउटा स्वतन्त्रबाट उठेर एउटा मेयरले यत्रो देश हल्लाएर धरानलाई वार्ड पाइरहेछ भने उसले घमण्डी हो यो अथवा नघमण्डी, त्यतिको अलिअलि बोलिन र त्यतिको अलि उसले धाक लडेन भने त उसलाई त अस्ति फ्याँकिसक्थ्यो। ऊ त्यो हुनै पर्छ, त्यो हुनुपर्छ।
ए त्यसो पो हो?
ऊबाट हामीले त्यही खोजेको छौँ।
हजुर,
हामीले मेउवा पछाडिबाट म्या गऱ्यो अनि पछाडि फेरि चाट्यो अनि पैसा जति हामी त्यस्तो गर्ने मान्छे होइन, ऊ हाँकी हो मान्छे, फ्याँकी बाघ जस्तै चाहिएको हामीलाई, त्यो म्याउ गर्ने होइन, बाघ चाहिएको, बाघै नै छ हाम्रो मेयर, बाघै नै छ, बाघै नै छ।
जे होस् बिरालु जस्तो होइन, तपाईँहरूलाई बाघ जस्तै चाहिएको। बाघ। हजुर
हामीलाई त्यस्तै चाहिएको, हाम्रो लागि त भगवान् हो। उहाँले जे बोल्नुभयो त्यो पुग्छ पनि। अब पैसा पनि दाताहरूले दिनुहुन्छ हामीलाई। अब उहाँको इमान्दारिताले गर्दाखेरि मात्रै यहाँ पैसाहरू यो हरेक चिज बनिएको। उसको त्यो पहिलाको झोलेहरूले चाहिँ झोला बोकेर कम कम खाँदै झोलामा बोक्दै गरे, त्यस्तोले चाहिँ दिँदैन पैसा, कसैले दिँदैन। उहाँको इमान्दारिता, उहाँको भिजनलाई दिएको पैसा, उहाँको कामलाई दिएको पैसा, यो सब कुराले उहाँ देशमा कति घन्टो काम गरेर राति खाइ नखाइ काम गरेर यत्रो घाममा खटेर यहाँ नेपालमा मतलब यो धरानकोले मात्रै दिएको छैन नि, उता काँची पोखरा, उता रुकुम रोल्पा कति पिक्क ठाउँको मान्छेले नि पैसा पठाइदिएको दिनुभएको छ। किनभने उसको नेपालमा एउटा मेयर निस्किएको छ, बाघ जस्तो मेयर, उहाँले उहाँको भिजनले यस्तो गरेको छ भनेर देश हल्लाइरहेको छ, त्यो कारणले मात्रै पैसा दिएको। नभए किल्ला भएर कसले कमाएको, हामीले मरिन्जेल कमाएको त्यो खोलामा फ्याँक्नु थियो र यहाँ यो धरानलाई किन बनाउनु पऱ्यो? एउटा नेपाललाई, एउटा नेपालको नमुना होस्, नभए किन ए मान्छेले पैसा दिँदैले खाएर सक्छ? एउटा नेपालको नमुना निस्किएको छ, त्यो नमुनालाई हामीले कहिल्यै पनि त्यो बिउलाई कहिले मार्नु हुँदैन, त्यो बिउ जग्गाको जग्गै गर्नुपर्छ भन्ने मान्छे नेपालीको मनमा छ र पैसा पठाएको छ त्यसरी, र धरान बनिएको छ। अब धरान बनाउँदा बनाउँदै अब देश बनाउँछ, अब हर्क साङपाङले देश बनाउँछ, त्यो हो भगवान् हो हाम्रो।
हस्, धन्यवाद। कार्यक्रममा तपाईँको अमूल्य कान्छा राई च्यानल
हजुर, तपाईँको यो के च्यानल अरे? कान्छा राई च्यानललाई सब्सक्राइब गरिदिनु, हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, उँभो बढेर जाओस् होइन, धेरै धेरै उत्तम प्रगति होस्।
कतै परी कतै परी त्यो भाँचेको औँलाले हान्नु नछोड्नु होला होइन।
त्यो यस्तो कान्छा राईलाई अघि बढाइदिनु होला र यो मेरो बोली सुनिदिनु होला।
यसरी। हस् हस्
ठुलो ठुलोले पनि खुट्टा तान्ने काम नगर्नु होला, हर्क साङपाङको खुट्टा तान्ने काम नगर्नु होला, खुट्टा बढाइदिने काम गरिदिनु होला र यो कामलाई हेरिदिनु होला। ठाउँ ठाउँमा बसेर घरि बेसारको दाम बढाएको छ, घरि ए यो हामी श्रम दानेहरूलाई सबैलाई पैसा अरे, फेरि हामीलाई त हामी निस्वार्थ भावनाले पैसा बेगारे आउँछौँ, हामी निस्वार्थ भावनाले आएको, हामी पैसामा बिक्ने होइन हामी।
हस्, धन्यवाद। यहाँहरूले कार्यक्रममा समय दिनुभयो। यहाँहरूको समयलाई मैले अमूल्य ठान्दै आजको कार्यक्रमदेखि मैले पनि एकछिनलाई बिदा लिनु नै पर्नेछ। फेरि म तपाईँहरूसँग जोडिने प्रयास गर्छु। हस् त, धन्यवाद।
जहाँ जानुहुन्छ क्या श्रममा?
आदरणीय दर्शकबिनहरू, आज हामी श्रम संस्कृति पार्कभित्र पनि ज्येष्ठ नागरिक पार्कभित्र छिरेका छौँ।
मलाई त बुढोले ल्याइदिनुहुन्छ कि
हाम्रा दिदीबहिनी, आमा दिदीबहिनीहरूले यो निर्माण गर्नु लागेको पार्क, यो ज्येष्ठ नागरिक पार्क,
त्यस्तो अन्त आमा म त खाजा बनाउँदा बनाएर आउनुपर्छ। अनि
त्यो भएको हुनाले श्रम संस्कृतिसँग जोडिरहेका सम्पूर्ण हाम्रा अभिभावकहरू र मान्यज्यूहरूलाई पनि हाम्रो आग्रह, श्रम संस्कृतिदेखि नै गर्ने भनेर ज्येष्ठ नागरिक पार्क पनि अब स्टार्ट भइसकेको छ। यो मेयर साम्पाङको परिकल्पनामा भइरहेको हामीले बुझ्नुमा आएको छ भने आमा दिदीबहिनीहरूले यसलाई चाहिँ निर्देशन गरिराख्नु भएको छ।
ऊ पल्लो छेउ त म लाउँदिनँ भन्छ, एक वर्ष श्रम गर्छु भन्छ।
यसमा
के खाएको त अखडा लिम्बू रहेछ हौ,
आमा नमस्कार, तपाईँ कति वर्ष हुनुभयो?
मेरो पनि नमस्कार है।
एक वर्ष लाउँदिनँ कृषक भन्छ हौ।
मेरो 70 वर्ष हुन आँट्यो।
भत्ता खाइसक्नु भएको?
खाइसक्यो।
श्रम गर्नेलाई भत्ता दिन भयो भने के भन्नुहुन्छ त?
अब के भन्नु र अब, अन्त उसैले खाओस्, हाम्रो सट्टा पनि।
केटीले नै खाओस् न त, उसैले खाओस्।
हाम्रो उसले दिएको पनि होइन, वास्तवमा हामीलाई त सरकारले दिएको हो।
हजुर,
अब उसलाई पुग्दैन भने खाओस्, हाम्रो भत्ता हामीलाई चाहिएको छैन।
70 वर्षको उमेरमा पनि ढुङ्गा बोकिराख्नु भएको छ, दुःख लाग्दैन तपाईँलाई?
ए आमा, ए खुसी पो लाग्छ त है, हामीले त रहर पो लाग्छ।
खुसी लाग्छ है, रहर लाग्छ।
अब घरमा कतिखेर 10 बज्छ हुन्छ हामीलाई, अनि हामी सबैजना भेट्दै।
यहाँहरूले यस्तो ज्येष्ठ नागरिक पार्क बनाइराख्दाखेरि तपाईँहरूलाई विभिन्न ठाउँदेखि सहयोग पनि आइराखेको छ, त्यो सहयोग हामीले हेरिराखेका छौँ।
हजुर हजुर,
अझै पनि तपाईँहरूको मनभित्र चाहिँ यसलाई के कस्तो सहयोग आइदिए हुन्थ्यो जस्तो लागेको छ तपाईँहरूलाई?
होइन यो बन्ने सहयोग आइदिनु भयो भने चाहिँ धेरै धेरै राम्रो। म त त्यति बोल्नु पनि आउँदैन, बरु उता लानु।
एउटा कुरो तपाईँलाई थाहा छैन, 70 वर्ष पुगिसक्नु भएछ, हाम्रो मान्छेहरू बोल्नु चाहिँ लजाउँछन्।
हजुर,
त्यो किन लजाएको होला कि? म त्यो छक्क लाग्छ,
होइन लजाएको होइन, बोल्नै आउँदैन त। अनि यस्तो बोल्दै बोल्दा त के भन्नु, उहाँ त अब धेरै बोल्छ नि त ऊ त।
बोल्नै आउँदैन है। उहाँलाई चाहिँ आउँछ, म सोध्छु ल।
हस्।
आइसक्यो।
आमै नमस्कार।
नमस्कार नमस्कार।
ल, मेरो कान्छा राई च्यानलमा तपाईँहरूलाई यहाँ उपस्थित गराउँदै, तपाईँलाई त उताबाट भनिसक्नु भएको छ कि तपाईँ त बोल्नु जान्ने भन्नुहुन्छ, तपाईँ के के जान्नुहुन्छ?
के जान्नु, काम गर्नु, श्रमदान गर्नु जान्दछ।
तपाईँ त लजाउनु हुन्न नि।
लाज लाग्दैन मलाई त, आयो भने बोलिदिने हो।
कति वर्ष पुग्नुभयो तपाईँ?
71 72
तपाईँले त भत्ता खाँदै हुनुहुन्छ।
भत्ता खाएर नि, लत्ता खाएर नि, अब पाराक बनाएर आफै पाराक बनाउने, आफै बस्ने।
जे होस्, पार्क बन्दाखेरि तपाईँहरू आमा दिदीबहिनीहरू खुसी हुनुहुन्छ।
कति खुसी। यो नेपालको पहिलो मेरो हर्क साङपाङले उसले परिकल्पना गरेर चाहिँ सोच्नु भएको, उहाँले एकदम अर्ग्यानिक नै उहाँले गर्नुहुन्छ, खुसी लाग्छ।
तपाईँले धरानका उपमहानगरपालिका वार्ड नम्बरको मात्रै मैले कुरा गरिनँ, 20वटा वार्डको कुरा गरिनँ। मेयर साम्पाङलाई तपाईँले आशिक दिनुभयो भने के कस्तो आशिक दिनुहुन्छ तपाईँ?
म आशिक थियो भने उहाँलाई हिँड्दा ठेस पनि नलागोस्, बस्दा केस पनि नझरोस् र उहाँ एकदम अघि बढेर माथि प्रधानमन्त्री भएको मेरो आँखाले देख्नु, म नमरिकन नै होस्, प्रधानमन्त्री होस्, र मेरो आयुसम्म उहाँलाई लागोस्, म यो आशीर्वाद दिन्छु। उहाँ भनेको भगवान् हो, हाम्रो धरानको भगवान् हो। किनभने त्यो उहाँ त्यो मान्छे व्यक्ति होइन, ऊ उहाँ एउटा भगवान् हो, एउटा भगवान्।
नेपालकै होइन?
म चाहिँ जहिले जुनैको मिडियामा पनि बोल्छु, म एउटा भगवान्को रूप हो उहाँ भनेको। उहाँले जति पनि परिकल्पना गर्नुभएको कुराहरूमा पैसाको न खाँचो होस् न केही काम गर्नेको खाँचो होस्, उहाँले बोले कि बोलिहाल्यो।
जे होस्, मेयर साम्पाङले जुन एउटा काम अगाडि सार्नुभयो, यो ज्येष्ठ नागरिक पार्क बनिसक्यो भने तपाईँहरू हामी जस्तो वृद्धहरूले धेरै ठकाइ मार्ने ठाउँ बन्ने तपाईँहरूको खुसियाली यही होला होइन?
हजुर, खुसी लाग्छ, किनभने म मात्रै होइन, जति पनि वृद्धहरू मेरो दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ यहाँ, अशक्तहरू आएर यहाँ उहाँ अब अहिलेको यो जेनेरेसनले गर्दाखेरि।
के के हुन्छ र कस्तो कस्तो खालको हुन्छ भनेर भन्नुपर्दाखेरि पहिलो कुरो फुल त रोज गार्डन त भइ नै हाल्छ।
रोज गार्डन मात्रै भइहाल्यो।
त्यहाँदेखि उपरान्त तपाईँहरूलाई जानकारी भएको यसको संरचना चाहिँ के के बन्छ होला तपाईँहरू?
संरचना चाहिँ खासमा यहाँ चाहिँ विशेष गरिकन हाम्रो वृद्धहरूको लागि, ज्येष्ठ नागरिकहरू जो चाहिँ परिवारमा एक्लो हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै कम्फर्ट हुने एउटा ठाउँ हो यो चाहिँ होइन। हामीसँग सबै भव्य कुराहरू त नहोला, तर पनि यति राम्रो, यति सुन्दर, यति पिसफुल ठाउँ हुन्छ यो चाहिँ।
हजुर हजुर
अनि यहाँ चाहिँ अब उहाँहरू आउनु हुँदाखेरि छुट्टै महसुस होस्, उहाँलाई फिल होस् होइन, म एक्लो छुइनँ, जीवन यति रमाइलो रहेछ, जीवन कति इन्ट्रेस्टिङ रोचक रहेछ भन्ने कुरा चाहिँ उहाँलाई यहाँ आएर फिल होस्।
हजुर
त्यसले गर्दाखेरि त्यस्तो एउटा ठाउँ, एउटा वातावरण सृजना गर्ने, एउटा त्यो फिल गराउने, भाइब्स दिने एउटा ठाउँ बन्छ। र उहाँहरूको लागि एक्सर्साइज गर्ने अरू कतिवटा कुराहरू पनि हाम्रो इन्जिनियर साहबले भन्नुभयो अनुसार त्यो कुराहरू पनि छ। स्वास्थ्यको लागि पनि यहाँ अब स्वास्थ्य चेकअपहरूको लागि पनि छ। अनि उहाँहरू बसेर त्यो बागचल खेल्ने कतिवटा कुराहरू, उहाँहरूको टाइमपासको लागि सङ्गीतको कुराहरू भयो होइन, भेटघाट गर्ने कुराहरू भयो, सुतेर आराम गर्ने कुराहरू भयो, त्यो अनि पानीको थेरापी गर्ने कुराहरू भयो, यसरी जे होस् खुट्टा पानीमा भिजाएर एक प्रकारको मजा लिने ढुङ्गाको, त्यो सबै प्रकारको कुराहरू यहाँ चाहिँ अब हुन्छ भन्ने कुरा चाहिँ हाम्रो इन्जिनियर साहबले उहाँले जे होस् भन्नुभएको छ।
हजुर हजुर।
र त्यो कुरा सुन्दाखेरि हामी आफैलाई पनि कहिले बनिसक्छ र हेरौँ जस्तो भइरहेछ कि हामीलाई पनि।
यो पहिलो कुरो तपाईँले भन्नुभयो भेटघाट, मलाई त जस्तो लाग्दाखेरि त यो त हाम्रो वृद्ध बाबा आमाहरू त एउटा भेटघाट चौतरी जस्तो हामीले त्यो मान्नु पर्दा हुने रहेछ।
हजुर, एकदमै उद्देश्य नै त्यही हो। सबै किनभने धरानभरिको जतिजना अब सबै छोराछोरीहरू अब जहिले पनि अब ज्येष्ठ नागरिकसँग 24 घन्टा त बसेर त साध्य पनि छैन, किनभने धेरै जसो अब बाहिर गएको होला, धेरै जसो काममा जानुपर्ने हुन्छ। अनि घरमा बस्दा बस्दा बोर भएको हाम्रो उहाँहरू ज्येष्ठ नागरिकहरूलाई चाहिँ यहाँ आएर चाहिँ उहाँहरूको उमेरको समकालीनहरूसँग बातचित गर्नुहुन्छ, दुःख सुखको कुराहरू साट्नुहुन्छ, गफ गर्नुहुन्छ होइन।
हजुर,
अनि यसो गर्दाखेरि मन भुलाउने होइन, उहाँलाई एकदमै फिजिकली पनि अनि स्पिरिचुअली मेन्टली पनि उहाँहरूलाई चाहिँ लोन्ली फिल नहोस्, बोर नहोस् भन्ने एउटा त्यो पनि एउटा थेरापी हो कि, that is also a kind of a treatment होइन। त्यसले गर्दाखेरि उहाँहरूको लागि चाहिँ यो ठाउँ चाहिँ स्पेसल बन्न गइरहेको छ।
यस हजुर।
अनि एकदमै खुसी लागेको छ मलाई पनि भित्रदेखि नै। अनि सकि नसकी भए पनि, जानी नजानी भए पनि अब सकेको जानेको काम चाहिँ गरिरहेछौँ।
यो सुन्नुमा आउँदा नेपालकै पहिलो भनेर पनि सुन्नुमा आउँछ नि।
नेपालकै पहिलो यो कहाँ छ त, मैले त यो त म थाहा छैन, म नेपालमै जन्मेँ, अहिले उमेरले 50 पुगिसकेँ, थाहा छैन यस्तो मलाई यस्तो छ, अब यस्तो पार्क छ अरे, ज्येष्ठ नागरिक पार्क छ अरे, नेपालको कुन चाहिँ सहरमा कुन चाहिँ जिल्लामा कहाँ भन्ने कुरा थाहा छैन। यो चाहिँ पहिलोचोटि हाम्रो धरानबाट सुरु हुँदैछ, जो चाहिँ हाम्रो मेयर साहबको परिकल्पनामा यो सुरु हुँदैछ। त्यसले गर्दाखेरि यो हामी सबैको लागि गौरवको कुरा हो।
हजुर, अब जाँदा जाँदै संसारबाट हेरिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको यो पार्कभित्र मेयर साम्पाङको एउटा भिजनलाई के कस्तो सहयोग र कस्तो अपेक्षा राख्नुभएको छ, केही तपाईँको मनमा लागेको कुरा भनिदिनुहोस् न।
हजुर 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 हजुर। मैले चाहिँ अब यसै नै भन्दै आएको छु, अब देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जो हाम्रो देशदेखि, हाम्रो माटोदेखि, परिवारदेखि धेरै टाढा हुनुहुन्छ, र उहाँहरूलाई यही भन्न चाहन्छु, तपाईँले धेरै नसके पनि फुल्ली सपोर्ट गरिदिनुहोस् होइन, माया गरिदिनुहोस्। अनि श्रमदाताहरूलाई अनि श्रमदानलाई अनि मेयर साहबले ल्याउनु भएको हरेक प्रोजेक्टलाई चाहिँ तपाईँले सपोर्ट गरिदिनु भयो भने, माया वास्ता गरिदिनु भयो भने, र त्यसलाई चाहिँ तपाईँले अझै बृहत रूपमा फैलाएर अरू ठाउँ ठाउँमा पुर्याइदिनु, विश्वव्यापी त्यसलाई चाहिँ तपाईँले प्रचार गरिदिनु भयो भने त्यो चाहिँ अझै राम्रो कुरा हो। र त्यही भन्न चाहन्छु, तपाईँले जति सक्नुहुन्छ, जसरी सक्नुहुन्छ हामीलाई सपोर्ट गरिदिनुहोस्, किनभने यो देश भनेको, यो धरान भनेको तपाईँहरूको पनि हो होइन। त्यसले गर्दाखेरि सबै हामी नेपालीको गौरवको लागि एउटा यो विषय भएकोले गर्दाखेरि फुल्ली सपोर्ट, माया, हौसला तपाईँले यसरी गरिदिनुहोस् भन्ने म यति नै भन्न चाहन्छु सबैजनालाई मेरो तर्फबाट।
हस्, धन्यवाद कार्यक्रममा समय दिनुभयो।
धन्यवाद। Thank you so much. Okay, thank you so much.
उहाँले दिनुभएको समय अमूल्य रहनेछ र अमूल्य समयसँग जोडिएका यो श्रम पार्कभित्रको, त्यसमाथि पनि ज्येष्ठ नागरिक पार्कमा हाम्रा वृद्ध वृद्धा बुवा आमाहरू, दिदीबहिनी, दाजुभाइहरू काम गरिराखेको देखिन्छ। यहाँ विभिन्न कार्यवश हामी आइपुग्नु पर्यो, त्यसले गर्दाखेरि हामी खुसी छौँ र हाम्रो खुसी साथै आजको कार्यक्रमदेखि मैले सम्पूर्ण देश विदेशदेखि हेरिराख्नुहुने सम्पूर्णलाई आह्वान पनि गर्दै मेरो च्यानलबाट मैले पनि बिदा लिनुपर्ने दिन बेला आएछ। तपाईँहरूसँग अहिलेलाई म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।